अहिले हामीले जनसाधारणलाई यो जनाउन लागिरहेछौँ, सो के भनेदेखिलाई पहाडबाट धेरै धेरै पैसा यो चिट फन्ड कम्पनीले खाएर गएको थियो र यति लामो 5 वर्षको लगातार आन्दोलन पश्चात अहिले हामी केही निष्कर्षमा पुगेका छौँ र धेरैवटा चिट फन्ड जसलाई सिबिआईले चार्जसिट बुझाइसक्यो र चार्जसिट बुझाएकोले गर्दाखेरि उनीहरूको सम्पत्तिहरू चार्जसिट, सप्लिमेन्ट चार्जसिट पनि रहिरहेको छ, सप्लिमेन्ट बुझाएको छैन, त्यही एक पेज चार्जसिट बुझेको छ। र ती सम्पत्ति जुन जुन कम्पनीको सिबिआई, इन्फोर्समेन्ट डाइरेक्टर र सेबीले फ्रिज गरेको सबै कुरा चाहिँ हाइकोर्टको निर्देश अनुसार चाहिँ एसेट डिस्पोजल कमिटीलाई जिम्मा लाउनुपर्छ भन्ने हाइकोर्टको निर्देश आएकोपछि अब त्यो कमिटीले, एसेट डिस्पोजल कमिटीले चाहिँ, हाइकोर्ट अन्तर्गत बनिएको एसेट डिस्पोजल कमिटीले चाहिँ सम्पूर्ण चिट फन्ड, जुन जुन चिट फन्डको लिस्ट उठेको छ, तीमध्ये तीहरूलाई चाहिँ पैसा फर्काउनुको निम्ति तारतम्य मिलाउँदैछ। र यो बुझिराख्नु पर्यो, शारदाको पैसा फर्किने अवस्था पुगिरहेछ। अल्कामिस्टको त एक 10,000 त 10,000 खालके पैसा त पाइरहेकै थियो, तर हाम्रो एउटा सङ्घर्ष थियो, 10,000लाई मात्रै दिएर त्योभन्दा बेसी बेसी हाल्नेहरू पनि छ, तिनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि 4 तारिकको दिन मात्रै, 4 तारिक अप्रेलकै दिन मात्रै, 4 तारिक जुन, 4 तारिक जुनको दिन चाहिँ एउटा अर्डर दिएको छ। त्यो अर्डरमा चाहिँ भनेको छ कि 10,000 होइन, त्यसको लिमिट जति पैसा जसको जति जति हालेको छ त्यो सबै पैसालाई चाहिँ इन टाइम फर्काउनुपर्छ भन्ने हाइकोर्टको निर्देश भएको छ। र त्यो कारणले गर्दाखेरि हामी जनसाधारण यो बताउँदैछौँ, रोज भ्यालीको चार्जसिट बुझ्दैछ, धेरै धेरै सम्पत्ति पकडा पर्दैछ उनीहरूको, तर पनि आज उनीहरूले हतार हतार गरेर के गर्दैछ भने आफ्नो अफिस खोलेर, आफ्नो आफ्नो अफिस खोलेर रोज भ्यालीमा जस जसले पैसा डिपोजिट गरेको छ उसको सर्टिफिकेट लिएर उनीहरूलाई भन्दैछ, हामी तपाईँहरूलाई 25% कम्ती पैसा दिन्छौँ, जम्मा गरेको रकमको 25% कम्ती गरेर दिन्छौँ भन्ने कुरा चल्दैछ। तपाईँहरूलाई अहिले पनि सोद्धा हुन्छ, जलपाइगुडीमा अफिस उनीहरूको खोल्यो रोज भ्यालीको, तर कालिम्पोङ, दार्जिलिङ, खरसाङ पहाडी भेगमा पनि पैसा धेरै लगेर गएको छ, त्यस्तो केही गरेको छैन। र हाम्रो माग चाहिँ के थियो भने चिटफन्ड कम्पनीले चाहिँ अफिस नखोलोस्, किनभने फेरि ठगाएर ठग्छ नि फेरि। र हाम्रो भनाइ चाहिँ के छ भने सेबीले खोलोस्, सेबीको अन्तर्गतमा, किन यो त जम्मैको सम्पत्ति त सेबीले पक्रेको छ, सिबिआईले पक्रेको छ, इन्फोर्समेन्ट डाइरेक्टरले पक्रेको छ, र यिनीहरूको सम्पत्ति जति पनि सिज भएको छ, त्यसो हो भने उनीहरूलाई बाँड्नुको निम्ति कुनै अफिस बन्छ भनेदेखिलाई चाहिँ सेबीकै बन्नुहोस् भन्ने हाम्रो माग। र यो सम्पूर्ण जिल्लामा हामी चाहँदैनौँ, भन्दैनौँ कि गाउँ घुरा धुरै धुरै पछि अफिस भनेको होइन, तर जिल्लामा एउटा अफिस खोल्नुहोस् जहाँ चाहिँ मान्छेले गएर सोध्न सकोस्, मेरो पैसा यस्तो छ, कागज यस्तो छ। कारण चाहिँ किन भन्दैछौँ हामीले भन्दाखेरि चाहिँ जसको नाममा पैसा छ ऊ बित्यो, नोमिनी जुनियर सानै छ, नोमिनीको नाम हाल्नु कि नहाल्नु, कसलाई हाल्ने, कसलाई गर्ने, त्यो सबै कुरा। साथै केही मान्छे छ घर सर्दा कागजपत्र सबै हरायो, एउटा मात्रै छ त्यस्तोलाई। र फेरि केही छ पैसा बुझाए, सर्टिफिकेट बुझाए, पैसाको रसिदमा सानो सानो टुक्रा टुक्रा रसिद छ, तर बाँकी केही रसिद छैन। त्यो भएकोहरूले के गर्ने भनेर सोध्नु पर्दाखेरि कहाँ जानु? धेरै मान्छे यसरी अप्ठ्यारो पर्दैछ। र यो अप्ठ्यारो पराई जस्तै अब अहिले हामीले अस्ति पहलको लागि गऱ्यौँ, पहलको अनलाइन एप्लाई गर्दैछौँ, तर धेरै पहलकोमा पैसा हाल्नेहरूको नाममा सर्टिफिकेटै छैन। पहिला एक दिन फर्स्टको चाहिँ छ, बाँकी उसले महिनावारी हालेको पैसाको एउटै रसिद छैन। र यस्तो रसिद आइसिडिएसमा काम गर्ने धेरै धेरै कर्मचारीको छैन। अल्कामिस्टमा जम्मा गर्ने पैसा अस्पतालमा कर्मचारी, अस्पतालमा रहेका कर्मचारीहरू जसको अल्कामिस्टमा पैसा थियो उनीहरूको पनि त्यस्तै छ, कागजै छैन। अन्त यो चाहिँ लिएर कहाँ जानु? अरू सबले पैसा पाउँदाखेरि उनीहरू नपाउनु हुँदैन भन्ने कुरा, उनीहरूले पनि पाउनुपर्छ, उनीहरूको पनि पैसा गएको छ भन्ने कुरामा चाहिँ हामीले एउटा स्थानीय जिल्लामा एउटा अफिस होस्, जुन अफिसमा गएर जसको पैसा डुबेको छ ऊ आफैले गएर सोध्न सकोस्, मेरो यस्तो यस्तो भएको छ, के गर्नु भन्ने कुरा गर्नु सकोस् भन्ने कुरा। यसैले गर्दा हामी जनसाधारण यो पनि जनाउँछौँ, अहिले घरि अल्कामिस, रोज भ्याली, प्रयाग, एमपिएस, भिबग्योर, बासिल, टोगो, टावर इन्फोटेक र पिलाङ यिनीहरूको सर्वे भइसक्यो। अब उनीहरूको वेबसाइट निस्केपछि त्यो वेबसाइटमा एप्लाई गरेर पैसा पाउनुपर्छ। साथै रोज भ्यालीको त तीन खालके फर्म निक्लेको छ, तीनवटा खालके, तीन तरिकाको फर्म छ। एउटा फर्ममा 10,000 मात्रै जसको छ त्यसले अलग्गै एउटा फर्म भर्छ। 10,000 भन्दा माथि भएको 50,000सम्म भएको त्यसको अलगै फर्म, 50देखि माथि जति पनि छ त्यसको लागि अलगै फर्म खालके, त्यस्तो खालके फर्म पनि एउटा तयारी हुँदैछ। सायद चाँडै नै हामीसित आइपुग्छ होला जस्तो लाग्दैछ। तर त्यही जे होस्, हामी यो बेलामा चाहिँ जनसाधारण यो आह्वान गर्दैछौँ कि हाम्रो माग चाहिँ जसले चिटफन्डमा पैसा लगाएका थिए, 5 वर्षको यस्तो विकराल अवस्था, 5 वर्षसम्म दुःख पाएर भए पनि आज हामी केही मात्रामा हाम्रो ढाडमा घाम, गरिब मान्छेको पैसा लुटेको थियो, त्यो पाउने आशा देख्दाखेरि, झिनो आशा देखा पर्दाखेरि हामी खुसी हुँदैछौँ। साथै धेरै मान्छेले हाम्रो सङ्गठनका लिडर्सहरूलाई पक्राइदिए, यहाँ यादव थापालाई पक्राइदिए, सरस्वती प्रधानलाई पक्राइदिए, किन भन्दा पैसा खोज्यो भनेर। पैसा पाउँदैन अब भन्थ्यो, तर हामीले पैसा पाएर देखाइदिउँ, पैसा पाउने कुरा देखाइदिउँ। वेबसाइट निक्ल्यो, दुनियाँ मान्छेलाई थाहा छ। हामीलाई सबले हुँदैन भन्थ्यो, धेरै मान्छेले ए हावा कुरा, हामी जुलुस निकाल्दाखेरि हुँदैन हुँदैन भन्थ्यो, आज हामी देखाइदिउँ। र अब जनसाधारण यो पनि आह्वान गर्दैछौँ, जबसम्म तपाईँहरू अघि आएर आफ्नो इलाकामा यो आफ्नो हराएको पैसा खोज्नु हुँदैन, म यो पनि भनेर जाँदैछु, यो चाहिँ त्रेता युग होइन है, यो चाहिँ त्रेता युग होइन। यहाँ चाहिँ भगवान्ले आएर तिम्रो हराएको रहेछ न्याय गरिदिन्छ, गर्दैन। यो त कलयुग, कलयुग भने महाकलयुग यो त। यहाँ त तपाईँले आफ्नो अधिकार त खोज्नुपर्छ, लुटाहरूको हातबाट खोज्नुपर्छ, नत्र भने तपाईँको सास धरि निलेर लान्छ यिनीहरूले। र मैले भने हामी त्रेता युगमा छौँ भनेर कल्पना नगर्नुहोस्, हामी त्रेता युगमा छँदै छैनौँ। हामी त भने नि यति ठुलो कलयुगमा छौँ, जुन कलयुगमा आज हामी तपाईँले अधिकार चाहिँ आँखा चिम्लेर पाउँछ भनेर सोच्नु भने पाउँदैन। तपाईँहरू जहाँ जहाँ घरमा बस्नु भएको छ, इलाकामा बस्नु भएको छ, आउनुहोस्, तपाईँलाई हामी वेबसाइट दिन्छौँ, तपाईँले हाम्रो सँगै हिँड्नुपर्छ, हामीलाई बोलाउनुपर्छ, हामीसँग बात मार्नुपर्ने बाध्यता कहीँ छैन। तपाईँहरू आफै पनि गर्नु सक्नुहुन्छ। जति सक्नु भएन भने सङ्गठनका कार्यकर्ता यहाँहरू हुनुहुन्छ, उहाँहरूसित सम्पर्क राख्नु सक्नुहुन्छ। यसैले गर्दा जनसाधारणलाई यो मेरो आह्वान, साथै सङ्गठनको तर्फबाट पनि आह्वान कि तपाईँहरूले आफ्नो कागजपत्र सर्टिफिकेट कसैलाई नदिनुहोस्, त्यो कागजपत्र सर्टिफिकेट तपाईँसँग सुरक्षित राख्नुहोस्। केही बुझ्नु भएन, केही असुविधा भयो, जान्नु इच्छा लाग्छ भने तपाईँहरूले हामीलाई फोन डाइरेक्ट गर्न सक्नुहुन्छ। तर कसैलाई पैसा दिएर कसैलाई मान्छे लगाएर खटाउने काम नगर्नुहोस्, किनभने यस्तो प्रकारले हाम्रो मान्छे धेरै लुटिसकेको छ। उनीहरूलाई जनसाधारणलाई यो पनि आह्वान गर्छु, केही पैसा लाग्दैन तपाईँको, कसैलाई केही दिनु पर्दैन। तपाईँले एक खालि तपाईँको मोबाइलबाट फोन गर्नुहोस्, हामी तपाईँलाई जानकारी दिन्छौँ। हामीले अहिले भन्नुपर्दाखेरि अझै एउटा कुरा भनिरहेको छु, जुन मैले अघि भने जसको लिस्ट उठ्यो, लिस्ट उठेकोमा जसले पैसा पाउनुपर्छ पाउँछ, पाउने अवस्थामा छ त्यो त छँदैछ, तर कसैको लिस्टै उठेन, आजसम्म त्यो लिस्टमा नामै उठेको छैन, त्यो चाहिँ के अरे Phenomenal Health Care Banga Private Limited, Phenomenal Health Care Banga Private Limited. यो चाहिँ कस्तो रहेछ भनेदेखिलाई सारा भारतमा राज्यव्यापी रहेछ, आफ्नो आफ्नो गुजरातमा Gujarat Phenomenal Health Care Gujarat Private Limited, बिहारमा रहेछ Phenomenal Health Care Bihar Private Limited. त्यसैले गर्दा बङ्गालमा चाहिँ Phenomenal Health Care Bengal Private Limited भन्ने रहेछ र यसलाई पक्रिनै साह्रो परिरहेछ र यसलाई हामी कोसिस गर्दैछौँ, चाँडै नै हामी यसलाई लिएर पनि मिटिङ गर्छौँ। र आस्था गोट फार्मिङ भनेर गाउँ बस्तीमा बाख्रा पाल्ने के गर्ने भनेर पनि पैसा लगेको छ। र टिना फिनान्स, यो कतिपय छ जो चाहिँ सुप्रिम कोर्टको निर्देशमा त आएन आएन, हाइकोर्टको लिस्टमा पनि परेन र यसले गर्दा Phenomenal Health Care Banga Private Limited, Aastha Goat Farming India र टिना फिनान्सकाहरूलाई लिएर आगामी दिनमा साथै अरू पनि चिटफन्डका साथीहरूलाई लिएर आउँदो शुक्रबारको दिन,
7 तारिक,
आउँदो शुक्रबारको दिन 7 तारिक,
1 बजी,
7 तारिक 1 बजी श्यामा देवी भवन ठाकुरबारीमा तपाईँहरूको मिटिङ गरिनेछ र सो मिटिङमा तपाईँहरूले आफ्नो सुझाव, आफ्नो कागजपत्र नजाने कुरा छ भने त्यही मिटिङमा तपाईँहरूले सङ्गठनका यहाँ नेताहरूलाई तपाईँहरूले सोध्नु सक्नुहुन्छ भन्ने कुराको हामी सूचित गर्दछौँ।